हेलो, नमस्ते। Welcome back to The Best Preparation, a YouTube channel for learning English language. अङ्ग्रेजी भाषा सिक्ने यो च्यानलमा हजुरलाई स्वागत छ। हजुर नयाँ भ्युवर हुनुहुन्छ यो च्यानलको भने युट्युबमा गएर the best preparation search गर्नुहोस्, यो खुल्छ अनि सब्सक्राइबमा क्लिक गर्नुहोस्, छेउमा भएको नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोस्। त्यसो भयो भने तपाईसँग 300 भन्दा बढी भिडियोहरू आफूले चाहेको समयमा हेर्न सक्नुहुनेछ। आजको भिडियोमा, आजको यो लेसनमा चाहिँ ब्रोकन इङ्ग्लिस के भएर ब्रोकन हुन्छ त इङ्ग्लिस खासमा र त्यसलाई करेक्ट गर्ने तरिका के हो भन्ने बारेमा छलफल हुन्छ। Now let's see the first slide. Broken English त क्वेसनबाटै सुरु हुन्छ। क्वेसन विशेष गरी दुई खालको क्वेसन जान्नुपर्ने हुन्छ, अर्को इन्डाइरेक्ट क्वेसन पनि हुन्छ, तैपनि दुई खालको क्वेसन चाहिँ जान्यो भने काम चल्छ इङ्ग्लिसमा। अब क्वेसन जम्मा दुई खालको हुन्छ अनि त्यो दुई खालको क्वेसन जानेपछि त जीवनभरिलाई काम लाग्छ भनेपछि मेहनत गरेर जान्ने बन्नै पर्ने भयो, होइन त? अब यस नो र डब्लुएच क्वेसन भनेर दुई खालको क्वेसनहरू हुन्छन्। अब यो लेसन सुरु गर्नुभन्दा अगाडि म अलिकति के कुरा गर्छु भने इङ्ग्लिसमा ओक्जुलरी भर्ब भनेको हेल्पिङ भर्बको चाहिँ एकदमै ठुलो भूमिका हुन्छ। क्वेसन बनाउन पनि ओक्जुलरी भर्ब प्रयोग गरिन्छ भने, हेल्पिङ भर्ब प्रयोग गरिन्छ भने नेगेटिभ बनाउन पनि हेल्पिङ भर्बको प्रयोग गरिन्छ। भनेपछि हेल्पिङ भर्ब चाहिँ के हो त, ओक्जुलरी भर्ब के हो भन्दाखेरि चाहिँ अब ओक्जुलरी भर्ब भनेको चाहिँ म एकखेप सर्र भन्छु, किनभने अरू अरू भिडियोमा पनि छ, ओक्जुलरी भर्बकै मात्रै भिडियो पनि अपलोड भइसकेको छ। 24 ओक्जुलरी भर्बमा is, am, are, was, were, have, has, had, do, does, did, will, would, shall, should, can, could, may, might, must, used to, ought to, dare, यिनीहरू 24 वटा ओक्जुलरी भर्बहरू हुन्। अब यिनै ओक्जुलरी भर्बको प्रयोग यता र उता भएकोले इङ्ग्लिस ब्रोकन भयो। अब जान्नु पर्यो, जस्तो यस नो क्वेसनका कुरा गरौँ। यस नो क्वेसनमा जहिले पनि आन्सर यस अथवा नो आउने भएकोले यसको नाम यस नो क्वेसन राखेको हो। अब हामी चाहिँ नेपालीमा सम्झिँदाखेरि सम्झिन्छौँ अनि त्यसैलाई सिधै इङ्ग्लिस बनाइदिन्छौँ। तिमी क्रिकेट खेल्छौ भनेर भन्नु पर्यो हामीले भने तिमी भनेको यु भइगयो, you play cricket भनेपछि ब्रोकन इङ्ग्लिस भइहाल्यो। तर यस नो क्वेसन गरिरहेछौँ नि गर्न त हामीले यस अथवा नो खोज्दैछौँ हामीले ऊबाट भने यस नो क्वेसनको फर्म्याट चाहिँ जान्नुपर्ने हुन्छ। ओक्जिलरी भर्ब अनि सब्जेक्ट अनि भर्ब अनि अब्जेक्ट भनेपछि हामी चाहिँ यस नो क्वेसन सोद्धाखेरि सब्जेक्टबाट सुरु गर्दा रहेछौँ। के छुट्दो रहेछ? ओक्जिलरी भर्ब छुट्दो रहेछ, हेल्पिङ भर्ब चाहिँ छुट्ने रहेछ। किनभने हामीले तिमी फुटबल खेल्छौ भन्दा you play football भनेर जबरजस्ती बनाइहाल्छौँ, तर त्यसैलाई ओक्जिलरी भर्ब अगाडि राख्नुपर्छ। भनेपछि यहाँ क्यापिटल भएछ, स्मल हो यो। Do you play football, do you play cricket, तपाईँ क्रिकेट खेल्नुहुन्छ, त्यति अलिकति फरक पर्दो रहेछ हो। तिनीहरू क्रिकेट खेल्दैछन् भन्नु पर्यो हामीले भने यहाँनेरि नै पहिला दे भनिहाल्छौँ, they playing cricket अथवा they are playing cricket भनेर जबरजस्ती बनाउन खोज्छौँ। तर यहाँबाट सुरु गरेर भएन, सब्जेक्टबाट सुरु गरेर भएन, त्यही आरलाई यहाँ लगेर are they playing cricket भन्यो भने मिलिहाल्छ। ओके, अब के रहेछ त? तपाईँ क्रिकेट खेल्नुहुन्छ भन्दा you play cricket भन्ने होइन रहेछ, किनभने auxiliary verb, subject, verb, object गर्यो भने यस नो क्वेसन बन्ने रहेछ। त्यसकारण डु भनेको auxiliary verb, you भनेको सब्जेक्ट, प्ले भनेको भर्ब, क्रिकेट भनेको object. Do you play cricket? हजुर क्रिकेट खेल्नुहुन्छ? अनि तिनीहरू क्रिकेट खेल्दैछन् भनेर सोध्नु पर्यो भने आ भनेको auxiliary verb भइहाल्यो, सब्जेक्टमा दे भयो, जो काम गर्छ त्यसैलाई सब्जेक्ट भनिन्छ, भर्ब यो भयो खेलिरहेको, अनि अब्जेक्टमा क्रिकेट भयो। Are they playing cricket भनेर सोध्नु पर्ने रहेछ। ओके, तिमी कलेज जान्छौ भन्दाखेरि अबदेखि you go to college भन्ने होइन रहेछ। यु भनेको त यहाँबाट सुरु भयो, एकैचोटि सब्जेक्टबाट पो सुरु भयो त। You go to college भनेर भएन, त्यसैलाई do you go to college भन्यो भने मिलिहाल्छ है। यस्तै हुन्छ क्या ब्रोकन इङ्ग्लिसमा मैले धेरै स्टुडेन्ट पढाउँदा बुझेको कुरा हो यो। जस्तो तपाईँ मासु खानुहुन्छ भनेर सोध त भन्यो भने विद्यार्थीले you eat meat भनिहाल्छ। यो युबाट सुरु गरेर कहाँ भयो त? यता एउटा कुरा छुट्यो नि, auxiliary verb. Do you eat meat? हजुर मासु खानुहुन्छ, त्यसरी पो बनाउनु पर्ने रहेछ। Okay, now let's see more examples. Auxiliary verb यिनीहरू, सब्जेक्ट यिनीहरू, भर्ब यो लाइन, यो लाइन अब्जेक्ट है। Does Hari play the piano? Hari piano बजाउँछ? Does Hari play the piano? हेर्नु है, अगाडि does. Did you buy a bike? तिमीले बाइक किन्यौ त? ओके, हजुरले बाइक किन्नुभयो त? अब मानु योगा गर्न जाँदा म्याट ल्याएको छ, तपाईँले तपाईँको म्याट ल्याउनु भएको छ भनेर सोद्धाखेरि have you taken your mat? तपाईँले तपाईँको म्याट लिएर आउनुभएको छ, गुन्द्री लिएर आउनुभएको छ? म्याट गुन्द्री जस्तै प्लास्टिकको म्याट पनि पाइन्छ। अब रिता एसे लेख्दैछिन् भन्दाखेरि रिता is writing essay भनेर हुँदैन, त्यही इजलाई यहाँ लाने, is Rita writing an essay भनेर भन्नु पर्यो। अब तिनीहरूले हामीलाई सहयोग गर्ने छन् त भन्दाखेरि they will भनेर भएन, विललाई अगाडि लाने, will they help us? तिनीहरूले हामीलाई सहयोग गर्ने छन् त। अब त्यो नुन यता दिन सक्नुहुन्छ भन्दा you can pass the, sorry, त्यो पेन यता दिन सक्नुहुन्छ भन्दा you can pass the pen भनेर हुँदैन, त्यही can auxiliary verb हो, त्यसैलाई अगाडि लाने, can you pass the pen भन्नु पर्यो। Okay, once again, do you play cricket? हजुर क्रिकेट खेल्नुहुन्छ? Are they playing cricket? तिनीहरू क्रिकेट खेल्दैछन् सोधेको। Does Hari play the piano? Hari piano बजाउँछ? Did you buy a bike? तिमीले बाइक किन्यौ? Have you taken your mat? तिमीले तिम्रो म्याट ल्याएको छौ? Is Rita writing an essay? Rita निबन्ध लेख्दैछिन् त? Will they help us? तिनीहरूले हामीलाई सहयोग गर्छन् त, गर्नेछन् त? Can you pass the pen? त्यो कलम यता दिन सक्नुहुन्छ? यति चाहिँ यस नो क्वेसन भयो र यस नो क्वेसनको आन्सर यस अर नो हुन्छ। Now let's see WH question. WH question भनेको WH वर्डबाट सुरु हुने क्वेसन। WH word भनेको हु को, हुज कसको, हुम कसलाई, हाउ कसरी, how much कति, how many कतिवटा, which कुन, what के, when कहिले, where कहाँ, what के। यस्ता क्वेसनहरूलाई WH question भनिन्छ।
डब्लुएच क्वेसन बनाउँदाखेरि पहिला डब्लुएच वर्ड अनि अघिकै हो फेरि यस नो क्वेसनमा ओक्जुलरी भर्ब, सब्जेक्ट, भर्ब र अब्जेक्ट भनेको थियो, त्यही नै आउँछ यहाँ पनि। डब्लुएचमा जस्तो when WH भयो, ओक्जुलरी भर्बमा did, सब्जेक्टमा you, भर्बमा buy. When did you buy this bike? तपाईँले यो बाइक कहिले किन्नुभयो? When did you buy this bike? When कहिले। When did you buy this bike? हजुरले यो बाइक कहिले किन्नुभयो? अब तिमीले मेरो फोन किन रिसिभ गरेनौ भन्दाखेरि वाइ किन, why WH word, ओक्जुलरीमा didn't, सब्जेक्टमा you, भर्बमा receive, अब्जेक्टमा my phone. Why didn't you receive my phone? तिमीले मेरो फोन किन रिसिभ गरेनौ? अब राम कति बजी उठ्छ भन्दाखेरि what time, what time भनेको WH word, does भनेको auxiliary verb, Ram subject, get up verb, object नहुन पनि सक्छ। What time does Ram get up? Ram कति बजी उठ्छ? अब तिमी कुन कलर मन पराउँछौ भन्दा which colour, कुन कलर, which colour डब्लुएचमै आयो। Do you like, which color do you like? तिमी कुन कलर मन पराउँछौ? ओके। अब तिमीले ब्यागमा के बोकेको छौ भन्दा what के, what have you carried in your bag? तपाईँले ब्यागमा के बोक्नु भएको छ? अथवा what have you carried, तपाईँले के बोक्नु भएको छ मात्र भयो यो। What have you carried in your bag? तपाईँले तपाईँको ब्यागमा के बोक्नु भएको छ? अब तिनीहरू कहाँ फुटबल खेल्छन् भन्दाखेरि वेयर कहाँ, where do they play football? तिनीहरू फुटबल कहाँ खेल्छन्? Where do they play football? तिनीहरू फुटबल कहाँ खेल्छन्? अब यसरी नै गर्नु पर्यो। तिमी कहिले पोखरा गयौ भन्दा when you भनेर ब्रोकन इङ्ग्लिस हुन्छ फेरि। When you went to Pokhara भनेर हुँदैन। When did you go to Pokhara? तिमी पोखरा कहिले गयौ? अब जस्तो हामी तिमी कहाँ काम गर्छौ भन्दाखेरि where you work भनेर जबरजस्ती क्वेसन बनाउँछौँ। त्यही where you workलाई where do you work भन्यो भने वेयर भनेको डब्लुएच भयो, डु भनेको ओक्जुलरी भयो, यु अनि भर्बमा work. Where do you work? तपाईँ कहाँ काम गर्नुहुन्छ बनाउन पनि सकिन्छ। यसरी यो दुईटा फर्म्याट चाहिँ जान्नु पर्यो। auxiliary verb, WH question बनाउनु पर्यो भने पहिला डब्लुएच, when, where, वाटहरू, त्यसपछि ओक्जुलरी भर्ब। ओक्जुलरी भर्ब भनेको is, am, are, was, were, do, does, did, have, हैजहरू auxiliary verb भयो। अनि सब्जेक्ट भनेको काम गर्नेवाला, अनि भर्ब क्रिया भयो, अनि अब्जेक्ट। यसरी बनायो भने 100% मिल्छ। जस्तै तिमी कहिले काठमाडौँ आयौ भन्दा when भनेपछि कहिले भयो, आयो भनेपछि त did लाग्यो। When did you come to Kathmandu? When did you come to Kathmandu? तपाईँ कहिले काठमाडौँ आउनुभयो? यसरी नै बनाइछ। र मैले आजको यस भिडियोमा यस नो र डब्लुएच क्वेसन बनाउने फर्म्याटको कुरा गरेँ। ओके, प्र्याक्टिस this one, यही प्र्याक्टिस गर्ने। अब तिमी के खाँदैछौ भन्दा what you are भन्नुभन्दा त what भनेको यहाँ पर्यो, अनि you are भन्नुभन्दा आरलाई यहाँ राख्यो भने ओक्जुलरी भर्ब हुन्छ। What are you eating? What are you eating? तिमी के खाँदैछौ? तिमी किन हाँसिरहेको छौ भन्दा Why you are laughing भनेर ब्रोकन इङ्ग्लिस भयो, ब्रोकन भइगयो है त्यो। फेरि वाइ त मिलेको थियो, यहाँ डब्लुएच थियो, अनि युआर बनाइयो, एकैचोटि यहाँ पुग्यो। Why are you laughing? Why are you laughing? तिमी किन हाँसिरहेको छौ? तिमी के खाँदैछौ भन्दा what are you eating? What are you eating? तिमी के खाँदैछौ? What are you eating? What are you eating भन्नुपर्ने रहेछ। What you are भन्ने होइन कि are you. What are you eating? ठिक्क फर्म्याट भयो नि। What are, आरलाई are, you eating. What are you eating? Okay. अब तिमी कहिले आयौ भन्दाखेरि when भन्दा डब्लुएच भयो, did auxiliary verb भयो, you subject भयो, come. When did you come? तिमी कहिले आयौ? When did you come? तिमीले पार्टीमा के खायौ भन्दा what did you eat? What did you eat at the party? तिमीले पार्टीमा के खायौ भयो। तिमी के लेखिरहेको छौ भन्दा what are you writing? What are you writing? तिमी के लेखिरहेको छौ? ओके, इन this way, यसरी नै क्वेसनहरूको यो दुईटाको फर्म्याट चाहिँ जान्नुपर्छ। अनि राम्रोसँगले आफ्नो ब्रोकन इङ्ग्लिस पनि क्वेसनको तर्फबाट हुने ब्रोकन इङ्ग्लिस बनाइयो भने एउटा काम बन्यो नि। ओके, अनि अरू त योभन्दा अगाडि unit 1, daily English unit 1, 2, 3, 4, 5 त अपलोड भइसक्यो, यो त 6 भयो। यदि डेली इङ्ग्लिस युनिट 1 देखि हेर्नुभएको छैन भने एकपल्ट हेरेर यहाँ आइपुग्नुभयो भने बल्ल यो सबै बुझिन्छ। Okay, thanks for watching this video. See you next time.